स्वरको कन्सर्ट छोडेर चाहिँ हामी सबैजना मिलेर आज यति मिठो मिठो खाना पकाएर खायौँ। Hi guys, this is me Gumsum. अनि आज चाहिँ हाम्रो लालपूर्जा नेपालको इटहरी ब्रान्चमा चारवटा डिल एकैचोटि क्लोज भएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले सबैजना बेलुका अफिसमा मिठो मिठो खानेकुराहरू बनाएर खाने डिसाइड गऱ्यौँ। मलाई पर्सनल्ली चाहिँ त्यस्तो हो हल्ला क्राउडहरू खासै मन पर्दैन र अहिलेसम्म कन्सर्ट्सहरू पनि म गएको छैन। पहिला पहिला मेरो दुई तिनवटा प्रोजेक्ट हुँदाखेरि चाहिँ म गएको थिएँ, तर कहिले जान मन चाहिँ लागेन। अनि फेरि मेरो साथी र कलिग्सहरू कोही पनि नजाने नै भनेर बस्नु भएको रहेछ। अनि त्यही भएर चाहिँ आज सबैजना चाहिँ यसरी बसेर रमाइलो गरौँ न भनेर चाहिँ पकाउन थालेको थियौँ। तर साँच्चीकै एकदमै मिठो पनि भएको थियो अनि एकदमै रमाइलो पनि लागेको थियो। हामीले चाहिँ सुरुमै आलु उसिनेको थियौँ, त्यसको अचार वा छोइला टाइपको केही बनाउनको लागि। त्यस पछाडि हामीले चिकन ग्रेभी बनायौँ। अनि अब चाहिँ हामी भेज ग्रेभी बनाउन लागिरहेको छौँ, जसमा चाहिँ आलु, गाजर अनि ब्रोकाउली, क्याप्सिकम र अरू पनि भेजिसहरू मिक्स गरेर एकदमै टेस्टी ग्रेभी बनेको थियो। यता आलुको छोइला पनि रेडी गऱ्यौँ। अनि त्यस पछाडि हाम्रो पुलाउ बनाउनतर्फ लाग्यौँ। पुलाउमा पनि हामीले लोकल अर्ग्यानिक एक पाउ घिउ हालेर पकाएको थियौँ, यस्तो मिठो बास्ना आएको थियो। अनि हामीले चाहिँ यहाँनिर थोरै ड्राई फ्रुटहरू पनि राखेको थियौँ, गाजर मटरहरू पनि हालेर बनाएको थियौँ, एकदमै टेस्टी भएको थियो। त्यसपछि त एभ्रिथिङ वाज रेडी। अनि हामीले सबैजनाको लागि पस्किन थाल्यौँ। अनि त्यस पछाडि बाहिर सरहरू पनि आइसक्नु भएको थियो। सबैजनाले एकदमै मिठो लाग्यो भनेर भन्दै हुन्थ्यो, कम्प्लिमेन्ट गर्दै हुन्थ्यो। अझै हाम्रो दुईजना तिनजना सरहरू चाहिँ यहाँ आज आउन पाउनु भएन, किनभने कोही चाहिँ विराटनगर, कोही चाहिँ धरानबाट पनि हुनुहुन्थ्यो नि त, त्यही भएर। अनि हामीले चाहिँ यो एकदमै बेलुका 8:30-9 बजीतिर यसरी पकाएर खाएर रमाइलो गर्दै थियौँ। अनि कहिलेकाहीँ चाहिँ यसरी आफ्नो नजिकको मान्छेहरू भेला भएर पकाएर खाएर बस्दा पनि कन्सर्टै गयो भन्दा रमाइलो हुँदो रहेछ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ नि?